यस्तो बवाल ठाउँ छ है गाइजहरू। ल तपाईँहरूलाई सर देखाउँछ है। पानी पर्ला भन्ने डर चाहिँ छ, पानी नपर्दिए दामी हुन्थ्यो। के भयो, हाने क्या गाडीले हाने जस्तो त, लडाइदियो क्या हो, लड्यो क्या हो। रियाक्सन चाहिँ आउँछ है, हेलमेटमा क्यामेरा भएपछि मान्छेको रियाक्सन चाहिँ दामी नै आउँछ। So hello everyone, welcome back to my YouTube channel guys. सबैजना लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइजहरू। आज पनि न्यू डे न्यू भ्लगको साथमा तपाईँहरूमा आज उपस्थित भएको छु। आज यस्तो दामी ठाउँमा हैन, एकदम भाइरल भइरहेछ अहिले यो ठाउँ, एकदम भाइरल ठाउँमा चाहिँ म आएको छु है त गाइजहरू। एकदम बवाल, एकदम अहिले एकदम भाइरल भइरहेछ यो जुन यो मूर्ति छ हैन, यो एकदम भाइरल छ। यो ठाउँमा चाहिँ म आएको छु है त गाइजहरू। हैन, यस्तो बवाल ठाउँ छ, यता नि बवाल छ हैन। सबैजनाले लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो ठाउँमा आउनलाई चाहिँ सामाकोशी चोक हुँदै टोखा आउने बाटो हुँदै सिधै आउने हो माथि। अनि यो खाजा महोत्सव लाग्ने ठाउँबाट ठ्याक्क त्यहाँ एउटा ऊ छ, चोक छ, तपाईँको त्यहाँ चौतारा मन्दिर छ, त्यहीँबाट चाहिँ सिधै आउनुपर्ने होइन त, दायाँ बायाँ कहीँ नलागिकन सिधै आउनुपर्ने हुन्छ। अनि यो ठाउँमा आइपुग्छ है त गाइजहरू। यस्तो बवाल ठाउँ छ है त, सबैजना घुम्न आउन सक्नुहुन्छ गाइजहरू। यस्तो रमणीय यस्तो दामी ठाउँमा ल है त गाइजहरू। सो हेलो नमस्ते everyone, welcome back to my YouTube channel guys. सबैजना लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज पनि न्यू डे न्यू भ्लगको साथमा तपाईँहरूमाझ उपस्थित भएको छु। आज खै त्यो भाइरल नयाँ ठाउँ छ अरे टोखामा, त्यो के हो कालीको मूर्ति हो कि दुर्गाको मूर्ति भएको ठाउँमा, त्यहाँसम्मको चाहिँ यात्रा गर्दैछु गाइजहरू होइन। उता उता त पानी पऱ्यो यार, पानीले ठोक्ने हो कि थाहा छैन है। म चाहिँ त्यता भ्रमण गर्दैछु, अवलोकन गर्न जाँदैछु गाइजहरू। सबैजनाले लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला गाइजहरू, च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइजहरू। म चाहिँ जाँदैछु टोखा नयाँ लोकेसनमा है त गाइजहरू, एकदमै नयाँ लोकेसनमा चाहिँ जाँदैछ है त गाइजहरू। म चाहिँ पानी पर्ला भन्ने डर चाहिँ छ, पानी नपर्दिए दामी हुन्थ्यो। यता त पानी परिसकेको छ त यार है, परेर नि रोकिसकेको रहेछ त यता त पानी। अनि ल यता त पानी परिसकेको रहेछ त होइन, थाहा नै नभएको। आफ्नो चाहिँ बाइक यस्तै छ है, पछि गएर चेन्ज गर्नु पर्ला भने। होन्डा NX 200 अब नयाँ अपडेटवाला 2025 मोडलवाला, TFT display dual channel ABS वाला, त्यो आयो भने त्यो चेन्ज गरौँ भने। तर यो पनि मैले लिएको चलाएको लगभग 2 वर्ष भयो, अहिलेसम्म कुनै समस्या कुनै प्रब्लम चाहिँ छैन यो बाइकमा होइन। अहिलेसम्म मलाई धोका दिएको छैन यो बाइकले। अनि अफ रोडमा चाहिँ हल्का फुल्का अफ रोड यसले नि गर्छ, तर अफ रोडमा डबल लोड चढ्यो भने चाहिँ, अफ रोडमा डबल लोड चढ्दाखेरि चाहिँ के हुँदो रहेछ भने तल छुँदो रहेछ होइन, ठुल्ठुलो ढुङ्गा छ भने।
ठुलो ठुलो ढुङ्गा छ भने अफरोडमा डबल लोड चढ्दाखेरि चाहिँ मुनि ढ्वाक ढ्वाक छुँदो रहेछ क्या। अस्ति उसमा जाँदा नि मणिचुर दहमा जाँदा नि सम्धि थियो पछाडि, सम्धि 80 केजी नै अलिक बढी नै होला अझ। ऊ चढ्दाखेरि त बाइक त लचक्कै होइन, अनि दुईचोटि दुई तिनचोटि नै ढ्वाक ढ्वाक छोयो क्या। सिङ्गल एक्लैलाई चाहिँ अब म त जम्मा 60 केजी छ होइन, म चढ्दाखेरि त खासै अब यो तल लच्किँदैन, छुँदैन, हल्का फुल्का अफरोडमा केही फरक पर्दैन। मणिचुर दह गएको छु उता, यही बाइकमा अब पोखरासम्म पुगेको छु होइन। अनि उता उसमा नि गएको छु, कुलेखानी गाउँमा नि गएको छु होइन। तर एक्लै हिँड्दाखेरि चाहिँ छुँदैन, डबल हिँड्दाखेरि चाहिँ ढुङ्गातिर छुन्छ क्या मुनि। तर अहिलेसम्म धोका चाहिँ दिएको छैन है यो बाइकले। म फेरि टाइम टु टाइम सर्भिसिङ गर्छु होइन, अनि त्यही भएर 2 वर्ष भइसक्यो मैले किनेको। 2022 मोडल हो, 23 24 25 मोडलको हिसाबले त 3 वर्षै भइसक्यो यो बाइकले। तर मैले लिएर चलाएको चाहिँ 2 वर्ष भयो। जस अहिलेसम्म कुनै समस्या कुनै त्यस्तो ऊ चाहिँ दुःख चाहिँ दिएको छैन। जस्तो ठाउँमा गए पनि, अफरोडतिर नि गएँ, जस्तो ठाउँमा गएँ नि अहिलेसम्म मलाई धोका चाहिँ दिएको छैन यो बाइकले होइन। एकदम ठिक छ यो बाइक पनि, कुनै केही समस्या चाहिँ छैन। तर लङ टुर भन्नाले अब पोखरासम्म पनि पुग्या हो। पोखरा टु काठमाडौँ एकै दिनमा गरे हो, त्यही पनि केही समस्या भएन त्यतिखेर पनि। एकै दिनमा आउजाउ एकै दिनमा गरेको थिएँ क्या। बिहान 8 बजे गएर त्यहाँ कति 2 बजीतिर कति बजी पुगेको थियो, अनि फर्केर आउँदा राति 12 बजे यहाँ आइपुगेको थियो होइन। राति 12 बजे आइपुग्यो। एकै दिनमा अप एन्ड डाउन पोखरा गर्दा नि त्यस्तो समस्या त्यस्तो दुःख दिने केही भएन। यो बाइकले चाहिँ त्यस्तो दुःख दिने केही छैन समस्या चाहिँ। म चाहिँ यता लाग्नुपर्ने हुन्छ लेफ्ट साइडबाट। रियाक्सन चाहिँ आउँछ है, हेलमेटमा क्यामेरा भएपछि मान्छेको रियाक्सन चाहिँ दामी नै आउँछ। अझ बाइक पनि दामी भयो भने। यो बाइक यार 125 सिसी भयो भने यसको साउन्ड चाहिँ राम्रो छ क्या। यसको साउन्डले गरेर चाहिँ मलाई एकदम मनपर्छ क्या यो बाइक। कम्फर्टेबल पनि छ एकदम चलाउनलाई, हल्का होइन, हल्का कम्फर्टेबल छ क्या एकदम। के भयो हाने क्या गाडीले हाने जस्तो त। लडाइदियो क्या हो, लड्यो क्या हो। यतैबाट जान्छु म सिधै, किनकि मान्छेले सही लोकेसन भ्लग गरेपछि, भ्लग बनाएपछि, जस्तो कि मैले मेरो भ्लग अरूले हेरेपछि इन्ट्रेस्टले हेर्छ नि त, हो कस्तो ठाउँ रहेछ, कस्तो राम्रो ठाउँ रहेछ, हामी पनि जानु पर्यो, अब लोकेसन कस्तो कस्तो रहेछ, कहाँबाट जाने रहेछ भनेर चाहिँ उहाँहरूले हेर्ने हो नि त होइन। त्यही भएर हामीले चाहिँ सही डिटेल सही तरिकाले रिभ्यू दिनुपर्छ, सही तरिकाले लोकेसन चाहिँ दिनुपर्छ क्या। हामी चाहिँ ग्रान्डी हस्पिटल कट्यो होइन, टोखा आइपुग्यो। हामीले चाहिँ सही लोकेसन दिनुपर्छ गाइजहरू। अब ट्राभल भ्लग गरेपछि सही लोकेसन चाहिँ हामीले देखाउनुपर्छ। त्यही भएर नि गल्ली सल्लीबाट छिर्नुभन्दा सही लोकेसनबाट हिँड्दै राम्रो हुन्छ भन्ने कुरा हो मेरो चाहिँ। अब यहाँबाट यस्तो यहाँ पुलिस चौकी भयो, टोखाको पुलिस चौकी। हामी चाहिँ यसरी जान्छौँ। यहाँ चाहिँ मोड मोड बाटो छ, हल्का उकालो उकालो मोड बाटो छ होइन। यस्तो मोड मोड उकालो उकालो बाटो छ यहाँ चाहिँ दामी। ल टोखाको हाइट। हामी चाहिँ उसमा आइपुग्नु लाग्यो। शनिबार शनिबार फुट मेला लाग्ने ठाउँ आइपुग्नु लाग्यो।
यहाँ चाहिँ शनिबार शनिबार प्रत्येक शनिबार दिउँसो 3 बजीदेखि नेवारी फुड आइटमको नेवारी फुड मेला लाग्छ हैन। अनि नेपालमा काठमाडौँ भ्यालीमा हाँडी गाउँमा र यहाँ दुई ठाउँमा चाहिँ लाग्ने गर्छन्। ल यहाँ चाहिँ भोलि शनिबार होइन पर्सि शनिबार चाहिँ यहाँ फुड मेला लाग्छ, खाजा महोत्सव है त पर्सि। अब हामी चाहिँ यहाँबाट सिधै जानुपर्ने हुन्छ। राइटबाट कहाँ पुग्छ मलाई थाहा छैन, लेफ्टबाट झोर भइहाल्यो, नुवाकोट भइहाल्यो, नुवाकोट जाने बाटो। हामी चाहिँ यसरी सिधै जानेछौँ। सडक निर्माण कार्य हुँदै रहेछ त यहाँ त, फेरि कछिड के भयो यहाँ, सडक निर्माण कार्य हुँदै रहेछ यहाँ चाहिँ। यतै भन्थ्यो उसले, राम्रो एकदम भाइरल ठाउँ भन्थ्यो, कहाँनिर छ खै थाहा भएन। रोडमै छ भन्थ्यो भन्न चाहिँ, अब कहाँ हो, यतै त होइन होला, यतै त होइन, अझ माथि होला, सोध्नुपर्ने हुन्छ। हुन चाहिँ बाटोबाटै देखिन्छ भन्थ्यो, भन्नलाई चाहिँ मेन रोडमै हो, बाटोबाटै देखिन्छ भन्थे। म चाहिँ नागार्जुन जङ्गलतिर आइपुगिसक्यो होइन, सायद उता गेटबाटै होला। अलिकति बिस्तारै जाउँ। त्यो टोखा चोकबाट जस झोर जाने बाटोपट्टिबाट ठ्याक्कै चोकैबाट एउटा चौतारो छ, मन्दिर पनि छ, त्यतैबाट चाहिँ सट्टै आउनुपर्ने रहेछ सिधै, दायाँ बायाँ नलाइकन। यही त होला नि सायद, उनीहरूले भनेअनुसार त यही हो, यही हो कि श्री चण्डेश्वरी मन्दिर प्रवेशद्वार यही हो क्यारे सायद। अब म चाहिँ यहीँ छिर्छु, हेर्छु के कस्तो रहेछ। श्री चण्डेश्वरी मन्दिर प्रवेशद्वार रे यहीँ भने होला। श्री चण्डेश्वरी मन्दिर प्रवेशद्वार यही रहेछ, यहीँ होला सायद उसले देखाएको मूर्ति पनि होइन। हेरौँ अब, यही जस्तो लागेको छ मलाई। ठाउँ चाहिँ त राम्रै रहेछ। खै त त्यो ठुलो मूर्ति चाहिँ कहाँ छ त? यही हो त, यही नै होला सायद। हुन त यही होला, तर अहिले बन्द भइसक्यो कि। त्यो मूर्ति चाहिँ कहाँ छ त? बाहिरै छ कि भित्र छ त? अब ऊ त्यहाँ चाहिँ अगाडि त्रिशुल रहेछ होइन। यहाँ के छ? यहाँ पनि बवाल रहेछ ल। यहाँ खासै केही त छैन रहेछ, पानी पनि। ल यही त भने होला नि होइन, यही हो कि होइन त? हनुमान पनि रहेछ। ए यही रहेछ ल गाइज, यही चाहिँ हो उनीहरूले चाहिँ देखाएको चाहिँ होइन, बवालै रहेछ ठाउँ चाहिँ। लायक गाइजहरू सरसफाइ हुँदै रहेछ। म चाहिँ यतापट्टि जान्छु एक राउन्ड, पहिला सरसफाइ गर्दै रहेछ, अहिले पछि हेरौँला त्यो चाहिँ है। यता पनि रहेछ, राम्रै रहेछ है ठाउँ चाहिँ गाइजहरू, घुम्नलाई चाहिँ बवालै रहेछ ल। श्री चण्डेश्वरी मन्दिर, चण्डेश्वरी मन्दिर भन्ने चाहिँ यही रहेछ होइन। ल लाइक गाइजहरू दामी यही रहेछ। मान्छे टन्नै आउँछ भन्थ्यो त, सायद शनिबार आउँछ होला। यता नि बवाल रहेछ, यो चाहिँ बवालै रहेछ होइन। मेन चाहिँ यो चण्डेश्वरी देवता चाहिँ यहाँ रहेछ होइन, सरसफाइ गर्दै रहेछ। आहा नानो, ल सरसफाइ चाहिँ यहाँ सरसफाइ कार्यक्रम हुँदै रहेछ नि त, बवाल रहेछ है। ल गाइज बवाल रहेछ होइन, सही तालले बनाएको रहेछ। ल गाइजहरू, मेन प्रवेशद्वार चाहिँ खतरा बनाएछ क्या झन्, प्रवेशद्वार चाहिँ खतरै रहेछ।
भाइ टोखा गइसक्यो।
ल गाइजहरू, यो बवाल रहेछ, सरसफाइ हुँदै रहेछ। ल है गाइजहरू, सरसफाइ हुँदैछ अहिले, कन्टिन्यू गरौँला है त गाइजहरू। यस्तो बवाल ठाउँ छ है गाइजहरू, ल तल सर देखाउँछ है। ल बाहिर रहेछ जे होस् होइन। यता झन्डा पनि रहेछ, हनुमान, यता नि हनुमान छ। ल गाइजहरू बवाल रहेछ। सही डिटेल लोकेसन चाहिँ मैले देखाएँ होइन। मान्छे प्याक हुन्छ भन्थ्यो, शनिबार चाहिँ प्याक हुन्छ होला, मेन चाहिँ त्यो हो, मेन चाहिँ त्यो होला। झन्डा अहिले चाहिँ फरफरायो यार। ल दामी ठाउँ छ है गाइजहरू, दामी ठाउँ चाहिँ दामी छ ल गाइजहरू। तर यहाँ पानी टन्न भयो भए हुन्थ्यो है, त्यहाँतिरसम्म पानी भयो भए। माता सेती देवी, ल बवाल भयो। गाइजहरू आजलाई यति नै, नेक्स्ट टाइम नेक्स्ट लोकेसनमा फेरि भेट्ने बाचासहित आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, अब म यहाँबाट हिँड्छु गाइजहरू। नेक्स्ट टाइम नेक्स्ट लोकेसनमा फेरि भेटौँला गाइजहरू। बाई गाइजहरू, बाई बाई।